चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म होटलहरूको प्रमुख वित्तीय सूचकहरू घटेका छन्। नाफा खस्किदो छ भने प्रति सेयर आम्दानी पनि घटेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा सोल्टी र ओरिएन्टल होटल्सको पुँजी बढेको छ। तारागाउँ रिजेन्सी होटल्सको पुँजी भने गत वर्षकै यथावत रहेको छ। यसले गत वर्षको नाफाबाट लगानीकर्तालाई नगद लाभांश मात्रै दिएकाले पुँजी यथावत भएको हो। यद्यपि यसको पुँजी 1 अर्ब 88 करोड 66 लाख 54 हजार रुपियाँ रहेको छ। तीनवटा मध्ये यो नै सबैभन्दा धेरै पुँजी भएको कम्पनी हो। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा तीनवटै होटलको नाफा घटेको छ। सबैभन्दा धेरै नाफा घट्नेमा ओरिएन्टल होटल्स रहेको छ। यसको नाफा 24.325ले घटेर 10 करोड 14 लाख 6 हजार रुपियाँमा आएको छ। यता यस अवधिमा सबैभन्दा धेरै नाफा कमाउनेमा तारागाउँ रिजेन्सी होटल्स रहेको छ। यसको नाफा 16.945ले घट्दा पनि 17 करोड 76 लाख 46 हजार रुपियाँ छ। यद्यपि यसले कर अघिको नाफा मात्रै वित्तीय विवरणमा राखेकाले पनि धेरै देखिएको हो। पुस मसान्तसम्म आइपुग्दा तीनवटै होटलको जगेडा कोष बढेको छ। सबैभन्दा धेरै जगेडा कोष बढाउनेमा तारागाउँ रिजेन्सी होटल्स रहेको छ। यसको जगेडा कोष 12.385ले बढेर 71 करोड 37 लाख 65 हजार रुपियाँ पुगेको छ। सबैभन्दा धेरै जगेडा कोष ओरिएन्टल होटल्सको 1 अर्ब 10 करोड 38 लाख 77 हजार रुपियाँ रहेको छ। तीनवटै सूचीकृत होटलको प्रति सेयर आम्दानी घटेको छ। सबैभन्दा धेरै प्रति सेयर आम्दानी घटेमा ओरिएन्टल होटल्स रहेको छ। ओरिएन्टलको प्रति सेयर आम्दानी 3 रुपियाँ 48 पैसाले घटेर 8 रुपियाँ 99 पैसामा आएको छ। यता तारागाउँ रिजेन्सी होटल्सको प्रति सेयर आम्दानी सबैभन्दा धेरै 9 रुपियाँ 42 पैसा रहेको छ। तीन मध्ये दुई होटलको प्रति सेयर नेटवर्थ बढेको छ। ओरिएन्टल होटलको प्रति सेयर नेटवर्थ 3 रुपियाँ 84 पैसा बढेर 197 रुपियाँ 66 पैसामा आएको छ।